र अहिले खास गरी जेनजीका युवा साथीहरूको जुन मैले कुराहरू सुन्ने अवसर प्राप्त गरेँ, त्यसले मेरो हौसलालाई अझै बढाएको छ। उमेरले बुढो भए पनि विचारले, जोसले, जाँगरले आफै युवा भएको मैले अनुभूत गरेको छु। त्यस अर्थमा विशेष त युवा साथीहरू, जेनजी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो आज हामीले स्थापना गरेका छौँ, यसको म पुनः सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरूले मलाई एउटा अभिभावकको रूपमा जुन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको हैसियतले अभिभावकले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। अभिभावकले आफै सक्रिय कार्यकारिणी भूमिका निर्वाह गर्दैन। जसले काम गर्नुपर्ने हो तिनीहरूलाई काम गर्न दिन्छ, दिनुपर्छ, आफ्नै कुरा राख्नुपर्छ। लागू भएन भने पनि उनीहरूले जे गर्छन् उनीहरूको अधिकार हो भनेर सहेर बस्नुपर्छ, तर आफ्नो कुरा चाहिँ फेरि भनिराख्नुपर्छ। त्यसैले हामीले के तपाईँले गर्नुपर्छ भने यो सँगसँगै एउटा दबाब दिएर यो सङ्कटबाट देशलाई निकास दिनको निम्ति शक्ति आर्जन गर्ने कुरा, निरन्तर गतिशील बनेर खबरदारी गर्ने कुरा, अर्को चाहिँ शक्ति आर्जन गरेर, सङ्गठन आर्जन गरेर, जनकार्य गरेर, जनताको मन जितेर निर्वाचन हुँदाखेरि चाहिँ निर्वाचन विजय हासिल गरेर सरकारको नेतृत्व गर्ने अनि त्यसबाट चाहिँ आफ्नै नीति लागू गर्ने हो। यो ढङ्गले तपाईँहरू जान पर्छ, त्यो सम्भव छ, मैले देखेको छु। किनभनेदेखि सानो एउटा चाहिँ पार्टी, 9 सिटे पार्टी नि थियो 49 सालमा हामीले माओवादी जनयुद्ध सुरु गर्नु अगाडि। त्यो पार्टीको बेलामा नि म सक्रिय थिएँ। हाम्रो जनार्जी पनि त्यति बेला चुनावमा उठ्नु भएको थियो। हामी त्यति बेला हुँदै काङ्ग्रेस एमाले भन्दा डबल ठुलो पार्टी बनाएर त्यहाँ पुगाएर फेरि जिरोबाट सुरु गरे मान्छे हामी हो नि। त्यसले गर्दा विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरू संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ, जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ।